सगुन लिएर आउने मामाहरूलाई खुवाउनु पर्ने भएर। Good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म चाहिँ यहाँ सन्चै अनि आरामै छु है। आज चाहिँ क्याटरिङको सामान लिएर जानुपर्ने, भोलि पार्टी छ होइन, ठुलो 600-700 जनाको। त्यही भएर गाडी चाहिँ लोड भएर गइसक्यो दुई तिनजना केटाहरू होइन, दुईजना। म चाहिँ अब यहाँ स्कुटरमा हल्का छुटफुट सामानहरू लाँदैछु। ल अहिले चाहिँ 7:30 भयो है, 10 बजीसम्म फिट गरिसक्नुपर्ने छ। ल भेटौँ है त। भोक लागिसक्यो, के गर्ने, यस्तै हो जिन्दगी। केटा भोक लागेको छैन, पवनलाई लागेको छैन भनेको हामीलाई चाहिँ लाग्यो कि। ए पवन लागेको छैन। ल भोलिको पार्टी हो मेन चाहिँ होइन। आज चाहिँ अब मामाहरूलाई चाहिँ सगुन लिएर आउने मामाहरूलाई खुवाउनु पर्ने भएर अहिले चाहिँ आधा मात्रै टेन्ट हालेछ। यहाँ मुनि व्यवस्था गर्नुपर्छ, कार्पेट सार्पेट सबै। जे होस् यो दुईवटा 20 बाई 40 चाहिँ मामाहरूलाई आज हालेर अनि बाँकी अब अझै बेहुला बेहुली बस्न डेकोरेसन यता, अनि यहाँनिर अझै एउटा खाली राखेको छ, भोलि मात्र पर्दा हाल्ने यता चाहिँ पकाउने ऊ घर अगाडि, पुरानो घर अगाडि ट्याक्क लाएर। गाइज अहिले चाहिँ ठ्याक्कै 10:30 भइसक्यो है। नास्ता सास्ता खाएर आएको, भोक लागिसक्यो। अब खानेपिने व्यवस्था पनि गर्नु पऱ्यो। अब मोटामोटी चाहिँ सकिन लागेको काम है। आज गेट हालिहाल्यो है, गेट यहाँ भयो। त्यसपछि मामाहरूलाई चाहिँ उहाँ टेन्ट उता भइरहेको छ। भोलि डेकोरेसन चाहिँ यहाँ बस्छ। यहाँ मामाहरूलाई खानपानको व्यवस्था भइरहेको छ यतापट्टि, फेरि व्यवस्था खानपान पकाउने व्यवस्था।
12 बजीबाट सुरु हुन्छ।
आजको हाम्रो सेफ। ल अब हाम्रो यहाँ भनेको कार्पेट हाल्नुपर्ने बाँकी रह्यो ट्याक्क लाएर, अनि उता डेकोरेसन बाँकी रह्यो, बेलुका बेलुकी बस्ने ठाउँ। 12:30 बजे है, 12:30 बजे चाहिँ हामीले लगभग मोटामोटी काम सिद्धियो आजको लागि गर्नुपर्ने। अब भोलि चाहिँ बिहानैबाट खट्नुपर्छ। खाना खाने बेला भयो है, 7:30 भएछ। आज ढिला ढिला भयो, बुवालाई हस्पिटल लगेर ल्याएको पनि थियो। यहाँ बुवालाई चाहिँ तलै लगेर अलिकति खाना चनाको झोल चाहिँ खानुहुन्छ, अलिक घाँटीलाई नि अलिक खोकी अलिक कम हुन्छ कि भनेर। अनि अब यहाँ छोरी पनि सुतेर उठेको थियो, अनि मम्मीले खुवाइदिनु पर्ने भयो। उसलाई पनि घाँटी अलिअलि दुखिरह अरे, छाती पनि दुखिरह अरे। ऊ अर्कोले खाइरहेछ खाना भएन, म हालिदिन्छु, खाँदै गर। ल खाना पछि खा है, सुन्ने होइन टोके हो छोरी। खानासाना खाइयो है, टन्न भयो, आनन्द आयो। बुढी चाहिँ यहाँ खान घर गरेर अहिले त्यो तालो तुलो कुरो नगर है, सक्नुपर्छ। एक थोपो भात थप फाल्यो भने गाइज होइन, म देखाउँछु है पनिसमेन्ट, आज यो खानै पर्छ। ग्यास्ट्रिक। यहाँ बसेर ट्याक्क लाएर खाइरहेको छ। उसलाई पनि खाना खाने मन लागेन, बिहान पनि खाना खाएकै थिएन, अहिले पनि जम्मा यति लिएको छ। जब अलि खाउन भन्यो भने होइन खाना मन लागेन भनेर कर गरेर खुवाइरहेको छु मैले है, किनकि बुढीको धेरै माया लाग्छ मलाई। ल गाइज है, म खाना जसरी पनि खुवाउँछु। ल आजको भ्लग चाहिँ यति नै गरौँ। यदि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते, good night, bye bye, see you in next vlog.